Welcome to Tamang Online TV.
Lasso फ्याफुला ज्याबडन बडेन मलाई सेम नाङ्रिन तोथन मलाई तेहेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। आज हाम्रो टोली चाहिँ सूर्य विनायकको माउन्टेन कन्सल्टेन्सीको हलमा पुगेको छौँ र यतिखेर 24औ तामाङ प्रसारण दिवसको उपलक्ष्यमा 14 जना तामाङ पत्रकार मित्रहरूलाई चाहिँ सम्मान कार्यक्रम हुँदैछ। त्यो हलमा हामी प्रवेश हुनेछौँ।
चु तामाङ साङ्युरबोन सम्मान गेताङरी दोखासुबा ग्रेन डोनबो डोनबोगादे विशेष सम्मान थे सम्मान ग्याम सम्मानित ताबन मुबा संचारकर्मी थेन गेताङरी दोखासुबा सहभागी राङनी बेनादन संघीय नेपाल राष्ट्रिय तामाङ घेदुङ याम्बुला तर्फ ग्यालम थेन ngala व्यक्तिगत तर्फ ग्यामसे लामा लामन ज्याबा डनबा फ्याफुल्ला राङनी भेनादन चु गेताङरी ज्ञान मुला।
हेलो नमस्ते एन्ड लासो फ्यापुला, म नायिका सुषमा मोक्तान। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। नयाँ नयाँ गतिविधिहरू, नयाँ नयाँ न्युजहरू हेर्नका लागि प्लिज तामाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
आजको यो 24औ तामाङ प्रसारण दिवसको पावन अवसरमा विशेष सम्मान तामाङ पत्रकारज्यूहरूलाई विशेष सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी पूर्व कृषि राज्य मन्त्री एवं प्रदेश नम्बर 3 का उपसभामुख माननीय राधिका तामाङज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै पाल्नुभएको विशिष्ट अतिथिगणज्यूहरू र आज सम्मानित हुन गइरहेको पत्रकार अतिथिज्यूहरू, त्यसै गरी संस्थाका संरक्षकज्यूहरू, त्यसै गरी संस्थाका प्रतिनिधिज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडियाकर्मी अतिथिज्यूहरू, त्यसै गरी सुरक्षाको लागि पाल्नुभएका सुरक्षाकर्मीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण व्यवसायकर्मीज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र आफ्नो व्यस्ततालाई खाँती राखेर हाम्रो यो निमन्त्रणालाई स्वीकार्दै यहाँसम्म पावस्त गरी पाल्नुभएका सम्पूर्ण आमन्त्रित मनमुटुहरूलाई नेपाल राष्ट्रिय तामाङ घेदुङ एवं नेपाल राष्ट्रिय सांस्कृतिक तामाङ घेदुङ र मेरो व्यक्तिगत तर्फबाट लासो फ्याफुल्ला अभिवादन टक्राउन चाहन्छु। पक्कै पनि 2051 सालको यो तामाङ प्रसारणको यात्रा साँच्चीकै ऐतिहासिक थियो। मलाई अलिअलि सम्झना छ। पहिलो पटक रेडियोमा चाहिँ आफ्नो स्वर लाखौँ लाख श्रोताहरू अनि समुदायलाई प्रदान गर्नुहुने जुन विशिष्ट व्यक्तित्व हाम्रै आँखा अगाडि आज यसरी चाहिँ मेरै आँखा अगाडि यसरी प्रत्यक्ष रूपमा चाहिँ देख्न पाउँदाखेरि एकदमै आफूलाई गर्व महसुस ठानेको छु। पक्कै पनि तामाङ समुदायले सञ्चार क्षेत्रमा यति धेरै ठुलो फड्को मार्छ भन्ने हामीलाई लागेको पनि थिएन। आज 24औं वर्ष चाहिँ पुरा भइसकेको छ। पक्कै पनि यो कुरा मैले यहाँहरूलाई जानकारी दिइराख्नु पर्ने स्थिति छैन, तैपनि मैले अलिकति आफ्नो गर्वको कुरालाई मैले अँगालेँ र जुन हिसाबले हामीले यो आज विशेष यो ऐतिहासिक दिनलाई हामीले एउटा तामाङ प्रसारणको दिवसको रूपमा हामीले लिएर एउटा सानो एउटा प्रयास जुन हाम्रो संस्थाले हामीले हुन त यहाँहरूको यो समाजप्रति दिनुभएको 24औं वर्षसम्मको योगदानलाई हामीले हुन त सानोतिनो यो कदरपत्र र सानो एउटा खदाले सम्मान गरेर हामीले सक्ने स्थिति त छैन। तामाङ सञ्चार माध्यमबाट चाहिँ यसरी नै निरन्तर रूपमा लागि परोस् भन्ने एउटा चाहिँ हौसला मिलाउनको लागि अथवा हौसला प्रदान गर्नको लागि पनि यहाँहरू यो विशेष व्यक्तित्वहरूलाई हामीले सम्मान कार्यक्रम राखेका हौँ र यो सानो सम्मान कार्यक्रमलाई ग्रहण गरेर आफ्नो बहुमूल्य चाहिँ समयलाई हामीलाई प्रदान गर्नुभयो। प्रमुख अतिथिज्यूलाई पनि विशेष धन्यवाद र त्यसै गरी हाम्रो अन्य अतिथिज्यूहरू त्यसै गरी एकदमै व्यस्तको बावजुद पनि यहाँसम्म हाम्रो यो सम्मान कार्यक्रमलाई स्वीकार्दै यहाँसम्म पाल्नुभयो। सम्पूर्ण यहाँ आज जति पनि सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र जति पनि अब आउने दिनहरूमा सम्मान गर्ने चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। हामीले आज एउटा रेडियोकर्मी पत्रकारज्यूहरूलाई मात्रै सम्मान गरेका होइनौँ, भोलिको दिनहरूमा हामीले अनलाइन त्यसै गरी छापा मिडियालाई पनि सम्मान गर्दै जाने कार्यक्रममा चाहिँ त्यस्ता खालको कार्यक्रमहरू फेरि पनि गर्दै जाने प्रतिबद्धता जाहेर गर्दै यहाँसम्म आइदिनु भयो। यहाँ सम्पूर्णलाई स्वागत तथा अभिवादन टक्राउँदै अन्तमा मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त लासो फ्याफुला, धन्यवाद।
नाना बधाई छ नाना,
थुजेछे, धन्यवाद।
सम्मानित हुनुभएकोमा के महसुस हुँदैछ हजुरलाई?
एउटा अभिभारा थपिएको जस्तो महसुस गरेको छु, किनभने सम्मानित हुनु भनेकै कसैले कसैलाई सम्मान गर्नु भनेकै त्यो अभिभारा थपिनु हो होइन, एउटा जिम्मेवारी थपिनु हो। केही जिम्मेवारी थियो भने त्यो जिम्मेवारीमा अर्को जिम्मेवारी चाहिँ वहन गर्नु हो जस्तो लाग्छ। अब आजसम्म गरेको कामबाट झन् अर्को काम चाहिँ त्यसमा बढ्दै जाने, थप्दै जाने, अझ हौसला मिलेको छ मलाई।
इतिहासमा त 2051 साल भदौ 1 गते तामाङ प्रसारण दिवसमा चाहिँ रेडियो नेपालबाट तपाईँहरूले सङ्घीय प्रसारण गर्नुभयो होइन। त्यसको लागि फेरि यो 24औँ तामाङ प्रसारण दिवसको उपलक्ष्यमा चाहिँ राष्ट्रिय घेदुङले सम्मान गरेकोमा यहाँ सम्मानित हुनुभएकोमा हाम्रो तामाङ अनलाइन टिभीको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु।
धन्यवाद, थुजेछे।
अनि हाम्रो रमिता बल नानालाई पनि हार्दिक बधाई छ।
थुजेछे अलि।
जस्तै 2051 सालमा चाहिँ पहिलोपल्ट होइन तामाङ भाषामा चाहिँ सङ्घीय प्रसारण गर्नुभएको थियो, हामीले पनि सुनेको थियौँ समाचार। त्यो चरणबाट अहिलेसम्म आउँदाखेरि चाहिँ जो यो तामाङ समुदायबाट चाहिँ एउटा सम्मान गर्दाखेरि चाहिँ कस्तो महसुस भएको छ?
होइन, यो अब यो त महसुसको भन्दा पनि खुसीकै कुरा हो होइन। यो इतिहासमा नाम राख्नु पाइयो, त्यही नै त्यसैमा म खुसी छु। जुन जिम्मेवारी त्यो बेला दियो मलाई होइन रेडियो नेपालले, जुन अहिले दाई अमृत दाई हुनुहुन्छ, उहाँ हामीभन्दा सिनियर दाई हो, उहाँ भाषाविद पनि हुनुहुन्छ। त्यहाँबाट चाहिँ दाई र ध्यानबहादुर दाई दुवैजनाबाट पनि मलाई भाषामा अलिकति सजिलो भयो उहाँहरू भएको हुनाले। म एक्लै भएको भए त अलिकति गाह्रै हुन्थ्यो होला, किनभने हाम्रो भाषामा लिखित पढाइ नभएको हुनाले, हामीसँग त्यस्तो किसिमको डिक्सनेरी किताब नभएको हुनाले हामीलाई त्यो बेला गाह्रै थियो। तर उहाँ दाई चाहिँ अलिकति भाषाविदकै रूपमा पहिलेदेखि अलिअलि लेख्नुहुन्थ्यो, त्यो यो प्रसारण हुनुभन्दा अगाडि पनि त्यही रूपमा चाहिँ उहाँलाई चाहिँ रेडियो नेपालले छनौट गरे हो भाषाविदको रूपमा। त्यसपछि मात्र हामीमा त्यो जिम्मेवारी थप भयो।
भन्नै पर्दाखेरि कस्तो भनेदेखि उहाँहरूले देखाउनु भएको बाटो, जुन उहाँहरूले हामीलाई सुम्पिनु भएको अभिभारा थियो, त्यही अभिभाराको अनुसार नै हामी अगाडि बढिरहेछौँ र उहाँहरूकै बाटोमा हामी लागिरहेछौँ भन्नु पर्ला होइन दिदी?
हो, त्यही हो। जुन मैले जुन मौका पाइयो होइन, अहिले तामाङमा इतिहासमा चाहिँ नाम राख्न पाइयो, म त्यसैमा खुसी छु, रम्दैछु। अहिलेसम्म नि समाचार प्रसारण भइरहेछ, निरन्तर दिइरहेछ रेडियो नेपालबाट, त्यसैमा खुसी छु।
ओके, धेरै धेरै धन्यवाद।
थुजेछे।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। सुदिनजी, तामाङ अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद छ तपाईँलाई।
24औँ तामाङ प्रशारण दिवसको उपलक्ष्यमा सम्मानित हुनुभएको छ। सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई दिन चाहन्छु। कस्तो महसुस भइरहेछ?
24औ तामाङ प्रशारण दिवसको उपलक्ष्यमा तपाईँ सम्पूर्णलाई म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भित्री आत्मादेखि नै म शुभकामना प्रकट गर्न चाहन्छु मेरो तर्फबाट। एकदमै म खुसी भइरहेको अवस्था छ ताकि हाम्रो नेपाल तामाङ राष्ट्रिय घेदुङबाट जसरी तामाङ जगत अथवा तामाङ सञ्चार क्षेत्रमा जसरी लागिराख्नु भएको छ, सम्पूर्ण मिडिया पर्सनका सम्पूर्ण साथीहरूलाई जसरी सम्मान गरिराख्नु भएको छ, एकदम धेरै खुसी, एकदम खुसी लागिरहेको अवस्था छ। एकदम अवश्य नै यो एकदम जिम्मेवार बोध एकदमै झन् हिजोको भन्दा अझ धेरै जिम्मेवार आएको जस्तो महसुस भइरहेको अवस्था छ। किनभने अब अवश्य नै हामीले कुनै पनि सङ्घ संस्थाहरूले, कुनै पनि समाजले हामीलाई एउटा सम्मान गर्नु भने नै एउटा जिम्मेवार जस्तो लाग्छ, ताकि तामाङ समुदायको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको लागि अझ अगाडि बढ्नको लागि, अझ हाम्रो समुदायको लागि अझ अगाडि बढाउनको लागि यो एउटा उत्प्रेरणाको रूपमा लिएको छु मैले। एकदम धेरै आजको दिनदेखि जसरी हामीले नेपाल तामाङ राष्ट्रिय घेदुङले जसरी सम्मान गरिरहनु भएको छ, यसले मेरो जीवन सञ्चार क्षेत्रमा एक प्रकारका अझ उत्प्रेरणा, उत्साह मिलेको छ मलाई। धन्यवाद छ तपाईँलाई पनि। जसरी तपाईँले यो सम्मानको बारेमा तपाईँले केही प्रश्न सोध्नुभयो, त्यसको लागि तामाङ अनलाइन टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु।
तामाङ अनलाइन टिभीमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कार्यक्रम मूलभूत हिसाबले हेर्दाखेरि कार्यक्रम हामीले राम्रैसँग सम्पन्न गऱ्यौँ भन्ने हामीलाई महसुस भएको छ। र फेरि पनि पत्र जगत क्षेत्रलाई हेर्ने हो भने यो हाम्रो सम्मान पूर्ण त होइन, यो सम्मानले मात्र पुग्दैन, किनकि त्यो इतिहासमा एक भाषा, एक धर्म, एक संस्कृतिबाट लादिएको हाम्रो समाजमा जो 51 सालदेखि हाम्रो आफ्नै भाषामा जो खालको चाहिँ राज्यले प्रसारण गर्न पाउने अधिकारलाई दियो, त्यो बेलादेखि धेरै हिसाबले चाहिँ सङ्घर्ष गर्दै आउनुभएको जो उहाँहरूको योगदान छ त्यो समाजप्रतिको, त्यो आफैमा चाहिँ हामीले जतिसुकै सम्मान गरे पनि त्यो अपुरो छ। तर किनभने हामीले फेरि पनि यसलाई पूर्णता दिनुको निमित्त निरन्तर हिसाबले यसलाई चाहिँ अब हामीले सम्मान गर्दै लैजानुपर्छ र प्रोत्साहन दिनुपर्छ। अनि मात्र हाम्रो समाजका हरेक विषयवस्तु र हाम्रो अधिकारका कुराहरू र हाम्रा भाषा, शिक्षा, स्वास्थ्य, कला, साहित्य अनि हाम्रा धर्म सबै विषयवस्तुहरूलाई चाहिँ जागरुक गर्ने र आम रूपमा लैजाने उहाँहरूको जुन खालको ध्येय छ त्यसलाई पुरा गर्न सकिन्छ।
जस्तै तपाईँहरूले 14 जना तामाङ पत्रकार मित्रहरूलाई चाहिँ सम्मान गर्नुभएको छ। यो 14 जना तामाङ मित्रहरू यो सम्मानित हुनका लागि चाहिँ यस्तो क्राइटेरियाहरू चाहिँ कस्तो तोक्नु भएको थियो तपाईँले?
क्राइटेरिया त्यस्तो क्राइटेरिया होइन, तैपनि किनभने सुरुवातको समयमा जसरी एउटा सङ्घर्षशील अवस्थाबाट उहाँहरूले त्यो प्रसारण गर्नुभयो, त्यो सुरुको दिनलाई बिताउनु भयो, त्यो क्रममा हामीले विशेष सम्मानको रूपमा हामीले अमृत योन्जनज्यू जो अहिले उहाँ फेरि लेख रचना अथवा भाषाको क्षेत्रमा अगाडि हुनुहुन्छ, त्यसै गरी हाम्रो धर्म के अरे ध्यानबहादुर मोक्तानज्यू, उहाँले पनि सुरुमै 51 सालमै रेडियो नेपालबाट त्यो टिममा बसेर काम गर्नुभएको थियो। त्यसै गरी रमिता बल जसले अहिले पनि निरन्तर रूपमा उहाँ त्यही चाहिँ रेडियो नेपालमै तामाङ भाषाको चाहिँ कार्यक्रम चलाइराख्नु भएको छ, समाचार प्रसारण गरिराख्नु भएको छ। त्यसै गरी इन्दिरा थिङज्यू, उहाँहरूले निरन्तर हिसाबले 51 सालदेखि अहिलेसम्म हुनुहुन्छ। त्यो कारणले उहाँहरूलाई हामीले विशेष सम्मान भन्यौँ। र अन्य जो खालको चाहिँ दशौँ वर्ष अगाडिदेखि तामाङ कार्यक्रमहरू चलाएर अथवा आफ्नो प्रसारणले अथवा आफ्नो क्षेत्रबाट जसरी योगदान पुर्याउँदै आउनुभएको अन्य 10 क्षेत्रको पत्रकारहरूलाई पनि हामीले सम्मान कार्यक्रम गऱ्यौँ। यो दुईवटा क्याटेगोरीमा थियो।
अब राष्ट्रिय घेदुङको आगामी कार्ययोजनाहरू चाहिँ के छ?
राष्ट्रिय घेदुङले आगामी दिनमा अब आम तामाङ समुदायलाई कसरी एकत्रित गर्ने, एक ठाउँमा ल्याउने र आम तामाङहरूलाई कसरी चाहिँ गोलबन्द गरेर अगाडि बढाउने र त्यो बीचबाट हाम्रो अधिकारलाई सुनिश्चित गर्ने भन्ने अभियानमा केन्द्रित रहेको छ। र त्यही बीचमा हामीले नेपालमा चाहिँ यत्रो जनसङ्ख्या भएको अथवा 20 लाख जनसङ्ख्या भएको तामाङ समुदायको एउटा पनि सांस्कृतिक भवन नभएको कारणले केन्द्रमा हामीले एउटा घर बनाउँदैछौँ। र अब हामीले देश विदेश र जहाँ भए पनि आम तामाङहरूलाई हाम्रो सदस्यता वितरण गरेर सङ्गठित गर्ने र तामाङहरूलाई हाम्रो आन्दोलनमा चाहिँ एक ढिक्क भएर अगाडि बढाउने र चाहिँ हाम्रो अधिकारहरूलाई चाहिँ हामीले प्राप्त गर्ने एउटा अभियानमा अथवा आन्दोलनको रूपमा हामीले अब कार्यक्रमहरू तयार गर्दैछौँ।
यहाँको छोटो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तामाङ आनलाइन टिभीलाई पनि।
अवश्य नै यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। जति पनि कार्यक्रमहरू तपाईँले प्रत्यक्ष हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो यो तामाङ आनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा पनि दबाउनु होला र यो लिङ्क जति पनि सोसल मिडिया छ त्यसमा सेयर गरेर साथ दिनुहोला भन्दै आजको यस एपिसोडबाट म जगत घिसिङ बिदाउन चाहन्छु। Keep watching Tamang online TV. थुजेछे।
Thanks for watching. Subscribe to us.